हाम्रो सम्पत्ति कति हो भन्ने अभिलेखीकरण हाम्रो छैन। बाबुबाजेको पालामा त्यत्तिकै चाहिँ राख्ने लेखत लेखत केही थिएन, त्यो ढङ्गले हामीले राख्यौँ। कागजपत्र जुन बन्द व्यापार गर्ने उनीहरूको पनि त्यस्तै छ, जमिनका लेखत पनि त्यस्तै भए र त्यसले गर्दाखेरि चाहिँ हाम्रा लिखत एक त हाम्रो आफ्नै सम्पत्ति कति हो भन्ने कुरो पनि हाम्रो छैन एउटा। दोस्रो खुला सिमाना आदिको कारणले गर्दा आर्थिक कारोबार के कति हुन्छ, सम्पत्ति कति यता छ कति उता गएको छ भन्ने पनि हामीसँग छैन। त्यसैले एउटा राष्ट्रिय सहमति नै बनाएर एकपटकलाई हो, हुन त फेरि मनी लन्ड्रिङ आदिको कुरा आउँछ, त्यो भने विशेष मनी लन्ड्रिङले हेर्न सक्छ त्यसलाई, फेरि त्यसलाई मैले न्यूनीकरण गर्न खोजेको होइन। सम्पत्तिको एकचोटि सबैको सम्पत्ति आफैले स्वघोषणा गर्ने सबैले, र त्यसलाई चाहिँ हामीले कुनै ट्याक्स नलाइकन अभिलेखीकरण हामीले गरिदिने र अनि त्यसपछि अनि क्रमशः चाहिँ हामीले चाहिँ ट्याक्सेसन चाहिँ गर्दै जाने, यो तरिका हामीले एकचोटि अपनाउनै पर्छ। त्यसो भयो भने बल्ल हाम्रो सम्पत्ति कति थाहा पनि हुन्छ, सदुपयोग पनि हुन्छ। मान्छेले अनावश्यक ढङ्गले लुकाउने र चाहिँ विभिन्न ढङ्गले अनुत्पादनशील काममा खर्च गरेका छन्, त्यो उत्पादनशील पनि बन्छ। एउटा त्यो काम हामीले गर्न एउटा राष्ट्रिय सहमति बनाऊँ। बरु यसबारेका चाहिँ छिद्र कतिपय साथीले चाहिँ व्यङ्ग्य पनि गर्नुहुन्छ, तैँले त्यो फेरि मनी लन्ड्रिङ, म मनी लन्ड्रिङ अपराधीकरणलाई संरक्षण दिने भन्ने मेरो कुरा छैन, किन त्यसको निम्ति अलग्गै कानुन छ, अलग्गै कानुनले त्यहाँ हेरिहाल्छ। मैले भन्न खोजेको त हाम्रो सम्पत्ति नै कति हो जुन हामीलाई थाहा छैन, अभिलेखीकरण चाहिँ गरौँ, अहिलेको चाहिँ डिजिटलाइजेसनको जमानामा गरौँ र अनि त्यसो भयो भनेदेखि त्यसको सदुपयोग पनि हुन्छ, राज्यको ढुकुटी पनि बढ्छ, जनताको धन पनि बढ्छ। एउटा काम यो गरौँ। र अर्को चाहिँ जमिनको कुरा यहाँ आयो। जमिन हामीले कृषिका कुराहरू गर्नुभएको छ अर्थमन्त्रीजीले, कृषि क्रान्ति, तर त्यसले मात्रै अलिकति पुग्दैन। वैज्ञानिक भूमि सुधार गर्ने भन्ने त हाम्रो शान्ति सम्झौतामा र हाम्रो संविधानमा पनि छ, बृहत शान्ति सम्झौता र संविधानमा पनि छ, तर कहाँ हरायो?